यसकारण एकाएक बन्द भए भद्रगोलसहित एनटिभीका सबै सिरियलहरू। नेपाल टेलिभिजनबाट हरेक रात 8 बजेको समाचारपछि प्रसारण हुने गरेका मनोरञ्जनात्मक टेलिसिरियलहरू केही हप्तादेखि दर्शकले हेर्न पाएका छैनन्। कार्यक्रम उत्पादक मिडिया हबको नेपाल टेलिभिजनसँग सम्झौता अवधि सकिएकोले ती सबै सिरियल बन्द भएका हुन्। मिडिया हबले हास्य श्रृङ्खला भद्रगोल शुक्रबार, जिरे खुर्सानी बिहिबार, मेरी बासै मङ्गलबार र ब्रेक फेल सोमबार तथा पारिवारिक श्रृङ्खला परिचय आइतबार उत्पादन गरेर प्रसारण गर्दै आएको थियो। ती सिरियल प्रसारणका लागि नेपाल टेलिभिजनसँग 3 वर्षका लागि गरेको सम्झौता एक्सपायर भएको मिडिया हबका सञ्चालक सोम धितालले जानकारी दिएका छन्। राति 8:30 बजेपछि 40 मिनेट ती सिरियल प्रसारण हुन्थे। टेलिभिजनका लागि पिकअप मानिने यो समय अहिले एनटिभीले फिलर हालिरहेको छ। यो समय खरिद गर्नका लागि एनटिभीले हालै नयाँ टेन्डर आह्वान गरेको छ। मिडिया हब फेरि पनि उक्त समय खरिद गर्न तयार छ, तर मूल्य घटाउनु पर्ने उसको शर्त छ। पहिलाको मूल्यमा हामीले धान्न सकेनौँ, त्यसैले मूल्य घटाएर फेरि टेन्डर निकाल्न आग्रह गरेका छौँ, धितालले अनलाइन खबरसँग भनेका छन्। मिडिया हबले 19 वर्षदेखि एनटिभीसँग समय निकालेर सिरियल प्रसारण गर्न थालेको हो। विश्वस्त नेपालमा हास्य कलाकारहरू जन्माउनमा मिडिया हबको ठूलो भूमिका रहेको मानिन्छ। तर यस बीचमा आर्थिक समस्याका कारण यी सिरियलहरू पटक पटक बन्द हुने गरेका थिए। अहिले भने सबै हिसाब करिब करिब रफा सफा रहेको धिताल बताउँछन्। भूकम्प र नाकाबन्दीको समयमा हामी निकै सङ्कटमा पर्यौँ, उनले भने। त्यति बेला खाएको घाटा अहिले पनि कभर गर्न सकेका छैनौँ। मिडिया हबले पछिल्लो समय आइतबार प्रसारण हुने परिचयका लागि 40 मिनेटको 1,77,777 र अन्य कमेडी सिरियलका लागि 2,76,500 तिर्दै आएको थियो। प्रत्येक वर्ष 10% दरले मूल्य बढ्ने गरी सम्झौता गरिएको थियो, तर यति रकम अब तिर्न नसक्ने अवस्था रहेको धिताल बताउँदै आएका छन्। हामी घाटामा चलेर पनि नेपाली कलाकारिताका लागि अटुट योगदान दिइरहेका छौँ, तर सधैँ घरबाट पैसा ल्याएर चलाउन सक्ने अवस्था हुँदैन, त्यसैले एनटिभीले सोचिरहनुपर्छ। उनी भन्छन्, यदि मूल्य घटाउन एनटिभी तयार भएमा चाँडै सबै सिरियलहरू सुचारू हुने उनको भनाइ छ। साथै नयाँ सिरियल थप्ने विषयमा उनी सोचिरहेको उनको बताएका छन्। एनटिभीले पैसा घटायो भने हामी कुनै पनि सिरियल बन्द गर्दैनौँ, समय यताउति हुन सक्छ, धितालले भने। साथै उनले केही समयदेखि बन्द रहेको तितो सत्य पनि पुनः सुरु हुन सक्ने बताएका छन्। दीपक राज र दिपाश्री निरौलाले भन्नुभएको छ, फेरि सुरु गर्नु पर्यो भनेर हामीले निर्णय लिइरहेका छौँ भनेर धितालले जानकारी दिएका छन्। लोकप्रिय हास्य श्रृङ्खला भद्रगोलका निर्देशक अर्जुन घिमिरे पाण्डे मिडिया हब र एनटिभीको कुरा मिलेको खण्डमा आफूहरू फेरि सिरियल बनाउन तयार रहेको बताउँदै आएका छन्। भद्रगोल बन्द रहेको 4-5 हप्ता भयो, अहिले उहाँहरूले केही खबर गर्नुभएको छैन। सम्झौता अवधि बाँकी नै छ, त्यसैले दुई पक्षको कुरा मिल्यो भने हामीलाई कुनै पनि समस्या छैन, उनले भनेका छन्। आफूहरूसँगको सम्पूर्ण हिसाब किताब मिडिया हबले चुक्ता गरेको पनि घिमिरेले जानकारी दिएका छन्। यति बेला भद्रगोलको टिम फिल्म निर्माणको तयारीमा छ। एक वर्ष अघि नै फिल्म फनफनी निर्माण गर्ने भद्रगोलको टिमले घोषणा गरेको थियो। यो सामग्री हामीले अनलाइन खबरबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
तपाई संगालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै बेल आइकनलाई दबाउन